कुलमान घिसिङको पार्टीमा आउने सुमना श्रेष्ठहरू जो पार्टी छोडेर गएका थिए, आफ्नो घर बनाउन नसक्नेले यिनीहरूले अर्को घर कसरी बनाउला? कुलमान घिसिङ दाइ बुझ्नुहोस्, बेलैमा सोच्नुहोस्। तपाईँ त पहिलादेखि नै राम्रो काम गर्दै आउनुभएकोमा राम्रो राम्रो जनताहरूले नि राम्रो हो भनेर भन्छ। यस्ता यो भाइरसहरूलाई चाहिँ आफ्नो पार्टीमा ल्याउनु भयो भने तपाईँहरूको भोलि तपाईँलाई नै गएर बदनाम, तपाईँको पार्टीबाट निक्लेर गयो भने तपाईँलाई बदनाम गर्न सक्छन्। यिनीहरूको काम छैन। बरु पार्टीमा नलागेको मान्छेहरू, नयाँ नयाँ मान्छेहरू लिएर आउनुहोस्। अब यो सुमना श्रेष्ठ, अर्को त्यो के कार्की भन्ने त्यो अर्को नि छ, त्यो अहिले विरोध गरेको आएको छ आफ्नै पार्टीभित्र वार्ता नभएर। अनि यस्ता मान्छेहरूलाई ल्याएर अनि तपाईँले गर्न चाहिँ के खोज्नुभएको? यस्ता मान्छेहरूलाई आफ्नै पार्टी बनाउनु, आफ्नै घर बनाउनु नसक्ने मान्छेहरूलाई तपाईँले पार्टीभित्र हुनुभयो भने तपाईँको पनि पछि, पहिला त राम्रो होला, पछि गएर विरोध हुन्छ तपाईँको नि। काम छैन। तपाईँको पार्टीमा हुनुपर्ने स्वतन्त्र युवाहरू, नयाँ युवाहरू, कुनै पार्टीबाट गएको मान्छेहरूलाई ल्याउने होइन। स्वतन्त्र युवाहरूलाई अगाडि बढाउनुहोस्, तपाईँको जित 100% हुन्छ। कुनै पार्टीको मान्छेहरूलाई ल्याउनु पर्ने छैन कि स्वतन्त्र युवाहरू। तपाईँ त पहिलादेखि नै यति राम्रो काम गर्दै आउनुभएको छ, तपाईँलाई चिन्ने यत्रो नेपालभरिको सबै मान्छेहरूले चिन्छ।